आज मैले हिमाली चाउचाउ किन्दाखेरि अहिलेसम्म परेको भन्ने मलाई 10 रुपियाँ मात्रै हो। तर आज 10 होइन, 20 होइन, 30 होइन, 40 होइन, त्योभन्दा नि माथिको परेको छ। आखिर कति पर्यो होला त? कुरा यस्तो हो है त। I hope सबजना सन्चै राम्रै हुन्छ होला। म नि एकदम ठिकठाक छु। मेरो दिनको सुरुवात चाहिँ यसरी हुन्छ है त साथीहरू। चाहिँ बिहानै उठ्ने बित्तिकै चाहिँ न्युज लेखेर हाल्ने, पोस्ट गर्ने चाहिँ काम गरिरहेका थियौँ। ठ्याक्कै चाहिँ नि तपाईँको 1 बजेको थियो। त्यसपछि हामीलाई नि भोक लागेको। हामीले चाहिँ भोक लाग्ने बित्तिकै चाहिँ अलि पर अन्टीको पसल छ, टक्कसँग त्यही अन्टीको पसलमा चाहिँ जान्छौँ हामी चाहिँ पहिलो सुरु। अनि हामी अन्टीको पसलमा पुग्ने बित्तिकै चाहिँ पहिलो सुरु चाहिँ स्टिक खान्छौँ। अनि स्टिक खाँदा खाँदै चाहिँ मेरो चाहिँ ट्याक्कै हिमाली चाउचाउमा चाहिँ नजर जान्छ कि एउटा मात्र रहेछ। अनि त्यसलाई लिएर चाहिँ खोल्छु भन्दा चाहिँ मलाई चाहिँ पहिल्यै विश्वास थियो यसमा पैसा छ भनेर चाहिँ मैले भनेको थिएँ। केही चाहिँ तपाईँको खोल्दा खोल्दा चाहिँ त्यसमा चाहिँ पैसा पो परिरहेछ त्यो साथीहरू, हेर्नुहोस् न, ओहो यस्तो खुसी भएको थिएँ। अनि कति पर्यो भनेर मैले सुरुमा भनेको थिएँ नि, हेर्नुहोस् है त यति परेको छ आज चाहिँ। हेर्नु न, मलाई चाहिँ पहिलोचोटि लाइफमा पहिलोचोटि चाहिँ 50 रुपियाँ चाहिँ परेको है त्यो साथीहरू। अब के 50 रुपियाँ पऱ्यो भने के सुना होला भनेर। तपाईँको 10 रुपियाँको किन्दा 40 रुपियाँ फाइदा भयो नि त, त्यस कारणले चाहिँ हो चाहिँ म चाहिँ खुसी। म चाहिँ सानो सानो कुरामा नि धेरै खुसी हुने गर्छु, त्यसै कारणले चाहिँ हो है साथीहरू। अनि धेरैजनाले चाहिँ फेक होला भनेर सोध्दै हुनुहुन्छ होला। मैले चाहिँ पहिले क्लिप खिचेको थिएँ, हेर्नुहोस् ट्याक्कै छ तपाईँको चाहिँ पोलिथिनमा चाहिँ प्याक छ 50 रुपियाँ चाहिँ। त्यसपछि चाहिँ चप्पल आएर चाहिँ हामीले फेरि एउटा स्टिक खाइन्छ। त्यही बेलामा चाहिँ पानी आउँछ र मामा चाहिँ दुखुच्छन्, किन भन्दाखेरि कपडा चाहिँ बाहिर रहेछन्। ट्याक्कसँग मामा पनि आउनुभयो। त्यसपछि चाहिँ हामीले अन्टीलाई चाउमिन बनाउनुहोस् आन्टी भन्यो, चाउमिन चाहिँ बनाउन सुरु गर्नुभयो। कति खाएका होलान् भनेर सोध्दै हुनुहुन्छ होला। हामी चाहिँ यस्तै हो कि अब पसलमा आएपछि चाहिँ मुख चाहिँ खाली हुने हामीहरू चाहिँ। अनि मजासँग बसेर चाहिँ ग्यामका ग्याम चाहिँ चाउमिन खाएर चाहिँ अन्टीलाई फेरि त्यही परेको पैसा दिएर चाहिँ हामी लागिन्छ रुमतिर। अनि रुममा जाँदा गर्दा हेर्नुहोस् न यस्तो अलि पछि चाहिँ पानी आएको थियो। अहिले चाहिँ यस्तो पुरै टाउकै माथि घाम छ कि हेर्नुहोस् न यस्तो चर्को थियो नि। ट्याक्कसँग रुममा गएर चाहिँ म चाहिँ सुत्दिन्छु। आजको लागि चाहिँ यति नै त। मेरो ब्लग कस्तो लाग्छ त कमेन्ट चाहिँ गर्नु नबिर्सिनु है त।